यतिखेर हामी गड्याैलीटार भुमिगत सिँचाइ योजनाको पानी परीक्षण गर्दैछौँ। पानी अत्यन्तै स्पिड गतिमा निस्किएको छ। यो भूमिगत सिँचाइको परीक्षण समय सँगसँगै ट्याङ्की बनाउने काम सम्पन्न भएपश्चात हाम्रो मिटर खानेपानी मिटरको बजेट अभावको कारण हामीले अहिले प्राइभेट स्थानीय स्तरबाटै सङ्कलन गरेको बजेटले मिटर तथा वायरिङ गरेर हामीले आज पानी परीक्षण गरिरहेका छौँ। पक्कै पनि यो योजनाले कृषकहरूको मनमा हर्ष उल्लास छाएको छ। यो पानीलाई करिब 3 वर्ष अगाडि नै व्यवस्थित गर्नुपर्ने थियो, तर बजेटको अभावको कारणले यो काम सम्पन्न हुन सकेन र अहिले यतिखेर हामीले परीक्षण गरिरहेका छौँ। यो कामलाई अझै पूर्णता पाउन बाँकी नै छ। यही विषयमा यस भूमिगत सिँचाइ योजनाका अध्यक्ष जितबहादुर कुमालज्यूको छोटो भनाइ लिन चाहन्छु। यस भूमिगत सिँचाइ योजनाका अध्यक्ष जितबहादुर कुमालज्यूलाई छोटो यस भूमिगत सिँचाइको विषयमा छोटो कुराकानी राख्न अनुरोध गर्दछु।
धन्यवाद। यस हाम्रो गड्याैलीटार भुमिगत सिँचाइ प्रणालीको धेरै समयसम्ममा हामीले यो एउटा नमुनाको रूपमा हामीले यस टङ्कीदेखि लिएर यो संरचना गर्दै जाँदाखेरि अब र यो विद्युतको अलिकता जलन गर्न बाँकी थियो र यहाँ हामीले पानी चाहिँ पहिला पम्प सिस्टमले निकालेको थियो भने अहिले बिजुलीबाट हामीले गर्दाखेरि अलिकता सक्षम देखिए। आज पहिलो नमुना हो यो। यसको लागि हामीलाई कोसिस अब अलिकता बाँकी छ र हामीले अब राम्रोसित निक्लिन्छ भन्ने आश गरिरहेको छ र यो निक्लिएर हामीले अलिक धेरै अझै पाइपहरू लगायत अब विकाससँग अगाडि बढ्छ भन्ने आश गरिरहेको छ र माग पनि धेरै छन् अझै। अझै यो भनेको हाम्रो पहिलो आजको नमुना मात्रै हो। भोलि अब फेरि अब टराई गरिन्छ।
ल ल ल, धन्यवाद जितबहादुरजीलाई। म यस भूमिगत सिँचाइको विषयमा यस गड्याैलीटार शिक्षक एवं बुद्धिजीवी लीलबहादुर कुमारज्यूलाई यसको कामको पूर्णता अथवा पूर्णता पाएको छ छैन भन्ने विषयमा चाहिँ छोटो भनाइराख्नलाई अनुरोध गर्दछु।
धन्यवाद प्रवेश सरलाई। यो कामको विषयमा यो भूमिगत सिंचित योजना अनुसार पानी चाहिँ नमुनाको रूपमा परीक्षण गरिएको छ। बिस्तारै यसलाई गाउँपालिकादेखि केन्द्रीय बजेट बाट पहल गर्ने हो भने छिट्टै नै हाम्रो गड्याैलीटार सिँचाइ गरेर अलि हराभरा हुने गरी धान सिँचाइ, गहुँ, नगदे बाली उखुहरू पनि हुन्छ। यहाँ त्यति पर्याप्त मात्रामा पानी त पुग्ने छैन। पुगिहाल्यो भने पनि यो लगभग 20-25 रोपनीलाई मात्र पुग्छ पानीले। यस हुनाले गर्दा भएको हुँदा यसलाई चाहिँ गाउँपालिकादेखि केन्द्रसम्मको प्रमुखहरू मिलेर सहकार्य गरेर चाहिँ यसलाई पूर्णता दिनुपर्ने हुन्छ। अहिलेसम्म पूर्णता भएको छैन, पाइप पुरै पुगेको छैन। टोल टोल अनुसार त खिचेको छ, तैपनि पाइप चाहिँ पूर्ण रूपमा चाहिँ पुरा भइसकेको छैन। यति भन्दै मैले अरू धेरै कुरा त गर्न चाहिनँ।
ल, धन्यवाद लील सरलाई।
राख्नु यता राख्नु। अलि यता आएर भर न,
ल, यहाँ पानी लिन आउने क्रम जारी रहेको छ। यो गड्याैलीटार भुमिगत सिँचाइ योजनाको यो पानी परीक्षण सँगसँगै यहाँ गाग्रो लिएर स्थानीय उपभोक्ताहरू चाहिँ पानी लिन आउने क्रम पनि जारी छ।
यहाँ आएर के, यहाँ आएर।
धन्यवाद।